कोशी अञ्चल कमिटीका हाम्रा सभापति श्रद्धेय हाम्रा साथी राजु तामाङज्यू, हाम्रा श्रद्धेय अध्यक्ष जनमनका पुजारी, त्यति नै होइन आवाजविहीनको आवाज, पीडाहरूको एउटा भगवान, पीडितहरूको भगवान जो हामी माझ यहाँ हुनुहुन्छ, हाम्रा श्रद्धेय अध्यक्ष हाम्रा दुर्गा प्रसाई दाई, उहाँ प्रमुख अतिथिज्यू लगायत यस मञ्चमा आसीन सम्पूर्ण हाम्रा अभियन्ता साथीहरू, साथै यस सभामा आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरूमा मेरो तर्फबाट र यस जिल्लाको तर्फबाट, यस अभियानको तर्फबाट म क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय राष्ट्रवाद। सर्वप्रथम म भन्न चाहन्छु, हामी यो देशमा दुई कितामा छौँ। हाम्रो किता क्लियर छ, कि त हामी राष्ट्रवादी बनौँ कि राष्ट्रघाती बनौँ। किता क्लियर छ हाम्रो। अब हामी क्लियर भएर हिँड्नुपर्छ। त्यसले गर्दा म भन्न चाहन्छु हाम्रा सम्पूर्ण यहाँ उपस्थित हाम्रा अभियन्ता साथीहरूलाई, तपाईँहरू अब यो देशमा राष्ट्र जोगाउनलाई, जनता जोगाउनलाई, धर्म जोगाउनलाई, संस्कृति जोगाउनलाई अब तपाईँहरू राष्ट्रवादी कितामा खडा हुनुहोस्। यति म भन्न चाहन्छु तपाईँहरूलाई, प्लिज प्लिज प्लिज। किन त धेरै भइसक्यो यो देशमा, धेरै भइसक्यो, हामीले धेरै कुरा हेरिसक्यौँ। यो देशमा 35 वर्षदेखि गणतन्त्र हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, प्रजातन्त्र हेऱ्यौँ, प्रत्येक तन्त्रले हामीलाई बेचेको छ। आज हाम्रा दिदीबहिनीहरू वेश्यालयमा, इन्डियाको वेश्यालयमा बेचिया छन्। आज हाम्रा साथीभाइहरू जो युवा साथीहरू यो देशमा बस्नु पर्थ्यो, आफ्नो आमा बुवाहरूसँग बस्नु पर्थ्यो, हजुरबुवाहरूसँग बस्नु पर्थ्यो, उहाँ युवाहरू आज यो देश छोडेर विदेशमा बस्न बाध्यतावश उहाँहरू विदेश बस्न बाध्य हुनुभएको छ। त्यसले गर्दा यो सोच्ने बेला हो सर, प्लिज म भन्न चाहन्छु आमा बुवा दिदीबहिनीहरू, तपाईँहरू अब नचुक्नुहोस्। अब पनि हामी काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलका झोले भएर हिँड्यौँ भने यो देश सिद्धिन्छ। त्यसले गर्दा म भन्न चाहन्छु तपाईँहरू अब खुट्टा नकमाउनुहोस्, खुट्टा कमाउने समय छैन। किन त अब तपाईँहरू क्रान्तिमा होमिनु भएको छ। र म यति भन्दै म के भन्न चाहन्छु, तपाईँहरू जति हुनुहुन्छ सब क्रान्तिकारी हुन्छ, केही छैन। तपाईँहरू नडराउनुहोस्, नडराउनुहोस्। यो एउटा शक्ति हो, यो युवाको शक्ति हो, यो नागरिकको शक्ति हो, यो राष्ट्रवादीको शक्ति हो जो आज यहाँ भेला हुनुभएको छ। सम्पूर्ण साथीहरूलाई म के भन्छु भन्नाले, विगतमा यो लघुवित्त भन्ने संस्था, यो सहकारी भन्ने संस्था, यो ब्याङ्क लगायत वित्तीय संस्थाहरूले जुन किसिमको कोभिड पछाडि वितण्डा यो देशमा मचाए, तपाईँ बुझ्न सक्नुहुन्छ। हाम्रो यही पूर्वाञ्चलको इलामका हाम्रा तपाईँलाई हाम्रो आचार्य सर हुनुहुन्थ्यो, जो कि काठमाडौँमा उहाँले प्रचण्डज्यू आउँदै गर्दाखेरि उहाँ आफ्नो जिउमा आगो लगाएर मृत्युवरण गर्नुभयो। त्यति नै होइन, यो देशमा विभिन्न जिल्ला जिल्ला, गाउँ गाउँ, पालिका पालिकामा मान्छे विषमन गरे। त्यति नै होइन, रुखमा झुन्डे, घरबार बिन भए। त्यो बेलामा बोल्ने यो देशमा कोही पनि थिएन। एकजना व्यक्ति थियो यो देशमा, त्यो भनेको दुर्गा प्रसाई हो, जिउँदो दुर्गा प्रसाई हो। म के भन्छु तपाईँहरूलाई, अब नचुक्नुहोस् प्लिज। किन यो देशमा हामीले देखेको छौँ। म एउटा स्वास्थ्यकर्मी, म हस्पिटल व्यवसायी पनि हो, मेरो घर दुबी हो। म व्यवसाय गरेर आज जुन किसिमको पीडाहरू त्यहाँ भोगेको छु, देखेको छु, आमाहरूको आँसु देखेको छु, घरबार बिन हुनुभएको छ, घर छोडेर हिँड्नु भएको छ। घरमा उहाँहरू हाम्रो घरमा दैनिक 10 जना 15 जना पीडितहरू महिलाहरू आउनुहुन्छ, उहाँहरू घर छोडेर भागेको अवस्था छ। उहाँहरूलाई हामी बचाउनलाई प्रत्येक लघुवित्तमा, ब्याङ्कमा, सहकारीमा गएको छौँ। त्यहाँ गएर हामीले विभिन्न आफ्ना कुराहरू राख्यौँ, राखेर उहाँहरूलाई आज बचाउने कोसिसमा लाग्यौँ। कतिपय लघुवित्तले हाम्रा कुरा माने, सहकारीले माने, ब्याङ्कले माने, कतिपयले हामीलाई अराजक हुनुभयो भने, तर हामी डराएको छैनौँ। हामी जनताको मुक्तिको आन्दोलनमा हिँडेको छौँ, हामी हिँडिरहन्छौँ। श्रेय साथीहरू, म के भन्न चाहन्छु, हाम्रो संस्कृतिमाथि पनि बलात्कार हो।
हाम्रो धर्ममाथि पनि इसाईकरण भएको छ। हामी अब चुक्नु हुँदैन। हामी यो देशलाई हिन्दू राज्य, राजा सहितको हिन्दू राज्य, त्यति नै होइन, यो देशमा संहिताको काम छैन। यत्रो भार बोकाएर के गर्नुहुन्छ यो देशलाई? आज देशलाई हेर्नुहोस्, यो 3 महिनामा केपीके सरकार आउँदै गर्दाखेरि लगभग 90 अर्ब रुपियाँ ऋण भइसकेको छ। यो ऋण भनेको तपाईँ हाम्रो टाउकोमा थुपारेको ऋण हो। यदि यो ऋण लिएर हाम्रा दिदीबहिनीहरू जो हुनुहुन्छ, जो हामी आवाज उठाएको थियो विगतमा, 20 लाख मुनिको हाम्रो जो ऋण छ त्यो मिना गरिदिनुहोस्। यदि गरिदिएको भए हामी यो सरकारलाई धन्यवाद दिन्थ्यौँ, उहाँहरूलाई सलाम गर्थ्यौँ, स्यालुट गर्थ्यौँ। तर उहाँहरूले गर्नु भएन, कुनै पनि दलको नेताले यसको बारेमा बोल्नु भएन। तर हाम्रो श्रद्धेय अध्यक्ष हाम्रो दुर्गा दाई, जो कि आवाज बिनको आवाज भएर आउनुभयो र आज यस अभियानमा तपाईँहरूसँग तपाईँको माझमा खडा हुनुहुन्छ। यति नै होइन, हामीले यो अभियान एक वर्ष अगाडि कार्यक्रम यहाँ गरेको हुन्थ्यौँ होला, तर हाम्रा विभिन्न कूटनीतिक यहाँ पार्टीहरूले गरेर यहाँ कार्यक्रम गर्न दिएनन्। योपालि पनि हामीले यो कार्यक्रम 2 गते राख्छौँ भनेर गरेका थियौँ। यहाँ पनि विभिन्न टिक्रम भए। त्यो पछि हामीले 12 गते यो कार्यक्रम गऱ्यौँ। 12 गतेको लागि पनि हामीले यहाँ यो मञ्चमा तपाईँहरूलाई तस्करहरूको फिल्म देखाउँछौँ भनेको, बिचौलियाहरूको फिल्म देखाउँछौँ भनेको, तर यो सारा नेपालका यो प्रधानमन्त्रीदेखि लिएर तपाईँलाई गृह मन्त्रालयदेखि लिएर सिडिओदेखि लिएर प्रशासनसम्मले हामीलाई रात दिन यहाँ दुःख दिएको छ। हामीले यहाँ एलसिडी लगाउँदै गर्दाखेरि जबरजस्ती उतारिएको अवस्था छ। त्यति नै होइन साथी हो, मलाई त यस्तोसम्म लगाइएको यो तपाईँलाई दुबीको भएको घटनामा झुट्टा मुद्दा लगाइएर यतिसम्म कि मैले 6,70,000 लुटे भनेर मुद्दा पनि लगाइयो, मलाई पक्रिने धरपकड पनि कोसिस गरियो हप्ता दिन अगाडि, तर मैले त्यसलाई खिचलेर हिँडेको छु। म भन्न चाहन्छु यो शासकहरूलाई, तिमीहरूले कति दुःख दिन्छौ, दुःख दिने दिन गयो, अब चाहिँ दुःख दिने गयो। तिमीहरू अब हेर, अहिले पनि सुध्रेनौ भने अब यो पुस्ताले तिमीहरूलाई यो देशबाट निकाला गर्नेछ, यो देशको टावर टावरमा लगेर झुन्ड्याउनेछ, तिमीहरूलाई श्रम शिविरमा लगेर काम गराउनेछ। त्यसले गर्दा म भन्न चाहन्छु, अहिले पनि हाम्रो यहाँ धेरै म दिदीबहिनीहरू हेर्दैछु, तराईबाट आउनु भएको छ, हाम्रो मधेसबाट आउनु भएको छ, सबै हामी नेपाली छौँ। उहाँहरूको चेलीबेटी जो आज यो देशमा शिक्षाको कुरा गर्दै गर्दाखेरि सिएमए, अनमी, ल्याब असिस्टेन्ट, यो सबै यो सरकारले, अहिलेको यो जुन गणतन्त्रवादी सरकारले गरिबको मसिहा भन्छ होइन, त्यसले यो शिक्षा प्रणाली नै अन्त्य गरिदिएको अवस्था छ। त्यति नै होइन, आज यो शिक्षा प्रणाली सिएमए, अनमी, ल्याब असिस्टेन्ट भनेको हाम्रो किसान दाजुभाइ मजदुरका छोराछोरीले पढ्ने गरेका थिए, तर उनीहरूले के गरे भन्नाले यसलाई मासे र मासेर आज विदेश जाने वातावरण बनाइदिएको छ। मलेसिया, दुबई, कतारमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ अहिले आफ्नो श्रम शोषणमा पर्नु भएको छ। र त्यति नै होइन, आज देशमा देख्नुभयो होला यत्रो बाढी आएको।